मान्य श्री आशा कुमारी विक, समय 5 मिनट। यसपछि मान्य श्री पुष्पा भूषाल गौतम।
सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष 79-80 को नीति तथा कार्यक्रममा आफ्नो विचार राख्दै गर्दा केही जिज्ञासा र सुझावहरू राख्न चाहन्छु। सर्वप्रथम त सभामुख महोदय, लिपुलेख लिम्पियाधुरा सहितको भूमि फिर्ता ल्याउन गठबन्धन सरकारलाई कसले रोक्यो, नीति कार्यक्रममा किन आउन सकेन, नेपाली जनताले यसको जवाफ मागिरहेको छन्। सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यू सुदूरपश्चिम डडेलधुराबाट प्रतिनिधित्व गरेर पाँचौं पटक देशको प्रधानमन्त्री भइसक्नु भएको छ। तर सुदूरपश्चिमका जनताले सभामुख मार्फत प्रधानमन्त्रीज्यूसँग प्रश्न सोधेका छन्। प्रश्न नम्बर 1 मा प्रत्येक दिन गौरीफन्टा नाका र गड्डा चौकी नाकाको सुदूरपश्चिमबाट 9 जिल्लाका युवाहरू, महिलाहरू, काम गर्न सक्ने उमेरका मानिस पिठ्यौमा झोला बोकेर बाहिरिने गरेको हुन्छन्। यो ठूलो सङ्ख्यामा बाहिरिने सुदूरपश्चिमेलीलाई देशमा रोक्न नीति तथा कार्यक्रमको कति नम्बर बुँदामा लेखिएको छ? दोस्रो प्रश्न छ, अहिलेसम्म सुदूरपश्चिममा कृषि र पशु क्षेत्रमा सबैभन्दा ठुलो मेगा प्रोजेक्ट कतिवटा पठाउनु भयो प्रधानमन्त्रीज्यू भनेर प्रश्न गर्नुभएको छ। त्यसैगरी प्रश्न नम्बर 3 मा सुदूरपश्चिमको समृद्धि हुने व्यापारिक नाका उरै नाका चीनसँग सम्झौता गरेर यो नाका कहिले खुल्छ? 15 वर्षसम्म ट्र्याक खुलेको 15 वर्षसम्म भइसक्यो चैनपुर टाक्लाकोट सडक, आज 40 किलोमिटर मात्रै ट्र्याक ओपन भएको छ। यो कछुवाको गतिमा छ। सुरुङ मार्ग आवश्यक छ। वर्षमा 8-9 महिना हिउँ पर्ने ठाउँ छ, तर नीति कार्यक्रममा कतै पनि यी कुराहरू देखिँदैनन्। सभामुख महोदय, गेटा मेडिकल कलेज कहिले सम्पन्न भएर सुचारू हुन्छ भन्ने प्रश्न गरेका छन्। त्यसै गरी डडेलधुरामा मेडिकल कलेज बनाउने कुरा त आउँदा डडेलधुराको बस पार्कले पनि प्रधानमन्त्रीज्यूलाई गिज्याइरहेको कुरा पनि म ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी छैठौँ नम्बर प्रश्न, कार्तिक महिनामा आएको बेमौसमी वर्षाले निम्त्याएको देशभरिको क्षति, त्यसमा पनि सुदूरपश्चिमको बझाङमा 23 जना एकैपटक बेपत्ता भएका थिए। भौतिक पूर्वाधार, खेतीयोग्य जमिन, कृषि पशु क्षेत्रमा धेरै ठुलो क्षति भएको थियो। प्रधानमन्त्री अनुगमन गर्न प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू, गृहमन्त्रीज्यू र प्रदेश प्रमुख गरिमामय उपस्थिति बझाङमा भएको थियो। बिआरएकमा हेलिकप्टर ल्यान्ड भयो र कार्यकर्ता भेटेर फर्किनुभयो। विडम्बना, नीति कार्यक्रम लेख्ने बेला प्रधानमन्त्रीज्यू निदाउनु भएछ कि कतै पनि आएन, जनतालाई उपहार महँगी। त्यसै गरी सातौं प्रश्न छ, 5 वर्ष भयो सुदूरपश्चिम प्रदेशको राजधानीको विषय कहाँ पुग्यो? त्यसै गरी आठौं प्रश्न छ, जनताले प्रधानमन्त्रीज्यूलाई कति पटक प्रधानमन्त्री बन्नुभयो भनेर उत्तर मागेका छैनन्। विकास र समृद्धि, समतामूलक समाज निर्माण कहिलेसम्म हुन्छ भनेर सोधेका छन्। सभामुख महोदय, अन्य प्रकृतिले भरिएको, अथा प्रकृतिले भरिएको प्रदेश स्वर्ग जस्तो खप्तर बिरामी भएछ, कोमामा छ, नीति कार्यक्रम कतै बोल्दैन। प्रधानमन्त्रीज्यू, पहाडी जिल्लाको बिरामीको आँखामा आँसु कहिलेसम्म पुस्नुहुन्छ? हवाई सेवा निरन्तर र समयमा कहिलेदेखि सुरु हुन्छ? हप्तामा एकपटक जहाज उडाएर जनता खुसी छैनन्। सभामुख महोदय, जलवायु परिवर्तनको कारणले आएको असर न्यूनीकरणको कुरा गर्दा हिमाल नाङ्गो भइसक्यो, जडीबुटी दोहन तीव्र गतिमा बढेको छ। प्रधानमन्त्रीज्यूसँग गोष्ठीमा ग्लासगो गएका नेपाली आधा फर्किए, नेपाल आउँदा आधा नेपाली उतै हराए पनि प्रधानमन्त्रीज्यूलाई थाहा छ कि छैन, यो जनताले प्रश्न सोधेका छन्। सभामुख महोदय, बाल सुधार गृह बाल सुधार गृह सुधार गृहको कुराहरू गर्दै जाँदाखेरि सभामुख महोदय, दैनिक रूपमा नेपालीको घर घरमा पब्जी, फ्री फायर जस्ता गेमहरूले एक अर्कालाई मार्ने, बुवा मार्ने र मानसिक रोगको शिकार भएका यी बालबालिकालाई र दैनिक रूपमा बाल शोषण र बालिका बलात्कार हुने घटनाहरू कहिलेसम्म रोकिन्छ? यसमा नीति कार्यक्रम कतै पनि बोलेको छैन। अपाङ्गता भएको महिला, यौनिक तथा लैङ्गिक अल्पसंख्यकलाई समेत राज्यको निर्णायक तहमा अर्थपूर्ण सहभागिता गराइनुपर्छ। यो पाटोमाबाट हेर्दाखेरि प्रस्तुत नीति कार्यक्रममा सरकार चुकेको छ। स्थानीय तहको प्रमुख वा उपप्रमुख महिला अनिवार्य हुने संविधानले दिएको हक समेत गठबन्धन सरकारले हरण गरेको छ। सरकारसँग जवाफ माग्न चाहन्छु। सभामुख महोदय, मैले भोट दिने बुथ केन्द्रमा बम राखेर 3 घण्टा ढिला सुरु भयो। अधिकांश पालिकाको उम्मेद्वारलाई कुटिएका छन्। हुम्ला, उदयपुर, ताप्लेजुङ जस्ता ठाउँहरूमा मान्छे मारिनु परेको छ।
मान्य सदस्य,
बाजुराको बुढा नीलकण्ठ बुढागङ्गा गाउँपालिकामा अहिलेसम्म पनि मतगणना भएको छैन। स्वतन्त्र भयरहित र वातावरणमा चुनाव सम्पन्न भयो भन्ने कुरा म विश्वास गर्दिनँ। पेट्रोलियम डिजलको ग्यासको मूल्य वृद्धि कति दिनभित्र घट्छ प्रधानमन्त्रीज्यू? सभामुख महोदय, खाद्य सुरक्षाको कुरा आयो तर यो नीति कार्यक्रममा खाद्य सम्प्रभुताको कुराहरू आउन सकेन। अन्त्यमा देशभरिबाट स्थानीय निकायको निर्वाचनमा विजय हुने प्रतिनिधिहरूलाई शुभकामना दिन चाहन्छु। आगामी कार्यकाल शुभ रहोस्। र अन्तिममा 2 वर्ष भयो सम्झना कामी जस्तो 12 वर्षे बालिका बलात्कार भएर आजसम्म राहत पाउन सकेको छैन। प्रधानमन्त्रीज्यूको प्रदेशको कुरा हो, यो कहिलेसम्म राहत पाउँछन्? त्यस्तै गरी 2 वर्ष मात्र भयो, आज 2-3 दिन भयो रुकुम घटना आज पनि न्याय माग्दै काठमाडौँमा आएका छन्। यस्ता कुराहरूलाई प्रधानमन्त्रीज्यूसँग प्रश्न माग्दै आज बोल्न दिनुभएकोमा सभामुखलाई धन्यवाद दिँदै बिदा हुन्छु।
मान्यजी छुट्याउनुहोस्।
धन्यवाद।